काठमाडौँ सिख स्थित धर्मकृति विहारमा उपासक श्यामलाल चित्रकारद्वारा लिखित बाैद्ध लेखहरूको संगालो गुरु महिमा नामक पुस्तक सावित्री चित्रकारको 78औं शुभ जन्मोत्सवको अवसरमा विमोचन गरिएको छ। बुद्ध धर्मको विकास र विस्तारमा अतुलनीय योगदान पुर्याउँदै आइरहनुभएका लेखक चित्रकार बुद्ध धर्मको अध्ययन र अनुसन्धान तथा शिक्षण कार्यमा पनि सक्रिय हुनुहुन्छ। सो पुस्तकमा अश्वघोष भन्ते एक आदर्श गुरु, अश्वघोष भन्तेको उत्कृष्ट शिक्षण कला र प्रविधि, सुशासन, पारदर्शिता र नेतृत्वको दृष्टिकोणबाट एक उदाहरणीय नारी धम्मवती गुरुमा र सम्राट अशोकको गुण लगायतका विषयहरू समावेश गरिएको छ। लेखक चित्रकारले परियत्ति सद्धम्म कोविद, नेपाल बौद्ध परियत्ति शिक्षा, बुद्ध धर्ममा diploma, International Theravada Buddhist Missionary University Myanmar, MA in Buddhist Studies लगायतका थुप्रै बुद्ध शिक्षाहरू हासिल गर्नुभएको छ। शासन धज्ज धम्माचर्य अग्ग महाग्रन्थ वाचक पण्डित महासद्धम्म ज्योतिक धज भाषाथुवा श्रद्धेय डाक्टर धम्मवती गुरुमा प्रमुख रहनु भएको बिहारको धम्म कक्षमा आयोजना भएको कार्यक्रममा बौद्ध विदुषी डाक्टर रिना तुलाधर, धर्मकृति विहार संरक्षण समितिका प्रफुल्ल कमल ताम्राकार, उपप्राध्यापक त्रिरत्न मानन्धर, सहप्राध्यापक मदन रत्न मानन्धर, आवासीय गुरुमाहरू र श्रद्धालुहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रममा उपस्थित अतिथिहरूलाई खादा ओढाई सम्मान गरिएको थियो। यसैगरी कार्यक्रममा श्रद्धेय डाक्टर धम्मवती गुरुमाबाट उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गरिएको थियो।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
सिक्खापदं समादियामि। अप्पमादेन सम्पादेथ।
कार्यक्रममा लेखक श्यामलाल चित्रकारले स्वागत मन्तव्य राख्नुहुँदै जीवन सङ्गिनी सावित्री चित्रकारको जन्मदिनको उपलक्ष्यमा पुस्तक विमोचन गरिएको र श्रद्धेय डाक्टर धम्मवती गुरुमा र श्रद्धेय भिक्षु अश्वघोषको उपदेशबाट सो पुस्तक लेख्ने प्रेरणा प्राप्त भएको बताउनुभयो।
किताबमा समावेश भएका कि कतिपय रचनाहरू बौद्ध विद्वान श्री मदनरत्न मानन्धरज्यूले सम्पादन गरिदिनु भएकोले प्रकाशन योग्य भएको थियो। मेरो जीवनको प्रेरणा धम्मावती गुरुमा र अश्वघोष भन्तेप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई हर प्रकारले सहयोग गर्नुहुने बिहारका सम्पूर्ण मित्रहरूलाई पनि म कृतज्ञ छु। छिटफुट लेख सङ्ग्रहहरूको पुस्तकको नाम के राख्ने भन्ने दुविधा भएको थियो। लक्ष्य प्राप्तिको एउटा आधार निरन्तर प्रयास हो। प्रयास गरेर मात्रै पुस्तकले पुग्दैन अनि पुस्तकको नाम सम्यक ज्ञान राख्ने विचार आयो। एउटै कारणले मात्र यो नतिजा आएको होइन। भगवान बुद्धको प्रमुख आविष्कार श्रृङ्खलाबद्ध कार्यकारणको सिद्धान्त हो। पुस्तक प्रकाशन गर्ने मेरो प्रयासको साथसाथै अन्य धेरै कारणहरू पनि छन्। यसमा धेरै अन्य कारणहरू पनि छन्। प्रमुख कारण भनेको गुरुमाहरूबाट प्राप्त शिक्षा र प्रेरणा रहेछ भन्ने मेरो अन्तस्करणबाट आयो। हरेक व्यक्तिको व्यक्तिमा गुरुको भूमिका रहन्छ। बच्चैदेखि चाहिँ बाबुआमाको गुरु र क्लासहरूमा स्कुलहरूमा गएको गुरु, त्यसपछि यहाँ बिहारमा आएको गुरुहरूको भूमिका धेरै रहन्छ। यस पुस्तकको नाम अनि गुरु महिमा उपयुक्त लाग्यो अनि विमोचनको सौभाग्य पनि पाएँ। म धन्य भएको छु। तपाईँहरूको सबैप्रति म कृतज्ञ छु र अन्तमा तपाईँहरू सबैलाई पुनः स्वागत गर्दै बिदा लिन्छु। धन्यवाद।
कार्यक्रममा श्यामलाल चित्रकारले विभिन्न समयमा लेख्नु भएको बाैद्ध लेखहरूको संग्रह गरिएको गुरु महिमा नामक पुस्तक श्रद्धेय डाक्टर धम्मवती गुरुमाबाट विमोचन गरिएको थियो। सो पुस्तकमा अभिधर्म जस्तो गहन विषय समावेश गरी अभिधर्मको विषयलाई अझ स्पष्ट पारेको र बुद्ध धर्मलाई पुस्तकमा मात्र सीमित नराखी व्यवहारमा लागू गर्नुपर्ने बौद्ध विद्वानहरूको भनाइरहेको थियो।
मलाई सबभन्दा बढी चाहिँ यसमा अलिकति चाहिँ दिलचस्पी भएको लेखको रूपमा अभिधर्मको लेख छ। अभिधर्मको करिब चाहिँ 5-7 वटा लेखै छ जस्तो चाहिँ छ, हैन, ठ्याक्कै मैले भन्न सकिनँ। अब यो अभिधर्मको लेख लेख्ने जुन चाहिँ उहाँको एउटा चाहिँ रुचि छ, उहाँको एउटा ट्रेन्ड चाहिँ एकदमै निरन्तरता हुनुपर्छ जस्तो मलाई लाग्छ, हैन। अब अभिधर्मको बारेमा अब मैले पनि अभिधर्म पढेको थिएँ। परियत्ति सद्धम्म पालकदेखि नै मैले चाहिँ परियत्ति सद्धम्म कोविदसम्म अभिधर्म नै पढेँ। तर त्यसबेला त्यति टेक्स्ट बुक थिएन। ज्ञानपुण्य भनिदिएको एउटा अभिधर्मार्थ सङ्ग्रह अनि धम्मवती गुरुमाको पनि अभिधर्म एउटा चाहिँ सानो किताब मैले पढेको थिएँ। त्यसको आधारमा नै मैले चाहिँ अब क्लासमा चाहिँ अब परियत्तिको जाँच दिएको भनेर भन्दाखेरि पनि फरक छैन। तर अहिले आएर त अभिधर्मको बारेमा ठुल्ठुला हैन, अब चाहिँ अभिधर्मको 7वटा ग्रन्थमा धेरै ग्रन्थहरू अनुवाद भइसकेको छ। त्यो त ओरिजिनल टेक्स्ट भयो भने सेकेन्डरी टेक्स्टको रूपमा रहेका धेरै किताबहरू पनि चाहिँ छन्। तर धेरै किताबहरू भए तापनि अभिधर्म बुझ्नलाई धेरै गाह्रो भइरहेको पनि सुन्नमा आइरहेको चाहिँ छ। म परियत्तिको शिक्षकको हिसाबले पनि अहिले जति पनि परियत्ति सद्धम्म पालक र परियत्ति सद्धम्म कोविदको जाँच दिने विद्यार्थीहरूलाई सबभन्दा गाह्रो के हो भन्दाखेरि अभिधर्म नै हो भनेर भन्ने चलन छ। त्यसकारण चाहिँ अब शास्त्रीय रूपमा लेखिएका यी चाहिँ ओरिजिनल टेक्स्टहरूको त छँदैछ, हैन, त्यसको चाहिँ अब केही केही नेपाली भाषामा नेपाल भाषामा अनुवाद भइरहेकै चाहिँ छ।
अभिधर्म आफैमा गहन विषय भएको कारणले त्यसमा गहनता हुने त कुरा माने निर्विवादै भयो, तर त्यसलाई व्यवहारिक रूपमा उहाँले चाहिँ जुन पस्किनुभयो, प्रस्तुत गर्नुभयो, त्यो नै प्रशंसनीय छ। र लेख हेर्ने क्रममा केही केही कुराहरू मैले उहाँलाई सुझाएको पनि थिएँ, त्यही अनुसारले उहाँले लेख्नु पनि भयो। र अब मैले यहाँ शुभकामनाको रूपमा शुभकामना दिनको लागि म उभिएको हिसाबले उहाँलाई यो किताब माने लेख सङ्ग्रहलाई निकाल्नु भएकोमा धेरै धेरै शुभकामना, बधाई, धन्यवाद छ। र यस्तै लेखहरू पनि पछि पनि लेख्नुहोस् ताकि अभिधर्मलाई अझ सरल सरलसँग बुझ्न सजिलो होस्। अरू लेखहरू त मैले हेर्न पाएको छैन, अब किताब पाएपछि हेर्छु पनि। र मैले यहाँ शुभकामना दिने क्रममा उहाँलाई एउटा विशेष आग्रह के गर्न चाहन्छु भने, अब यो संसारमा हामी जन्मियौँ, जन्मिएपछि सधैँ बस्नु पाउने त हुँदै होइन, सबैले जानै पर्छ। तर जानुभन्दा अगाडि बुद्धले सिकाउनुभएका गहनतम शिक्षाहरू, गहनतम दर्शनका कुराहरू र अझ परमार्थका कुराहरू, परम अर्थ, त्योभन्दा अगाडि अब कुनै छँदै छैन, त्यस्तो कुराहरू बुद्धले सिकाउनु भएको छ। जुन कुरा त्यो परमार्थ सत्यलाई हामीले राम्रोसँग जान्यौँ भने बुद्धकै शिक्षा अनुसार पनि हामीले एउटा के महसुस गर्नुपर्छ भन्दाखेरि यो जन्म मरणको जुन चक्र, जुन संसार हो, त्यो संसारबाट उत्तीर्ण हुनको लागि बुद्धले उपायहरू बताउनु भएको छ। अब ती उपायहरू हामीले पढेर मात्रै, पढाएर मात्रै, लेखेर मात्रै, त्यो कण्ठ गरेर मात्रै केही हुनेवाला छैन। जबसम्म त्यसलाई हामीले व्यवहारमा लागू गर्दैनौँ, जबसम्म आफ्नो अनुभूतिको स्तरमा हामीले त्यसलाई बुझ्दैनौँ, तबसम्म त्यो शिक्षाको कुनै औचित्य रहँदैन जस्तो लाग्छ।
कार्यक्रममा श्रद्धेय डाक्टर धम्मवती गुरुमाले धर्मदेशना दिनुहुँदै गृहस्थहरूले परिवारमा सुख, शान्ति र सकारात्मक सोचका लागि अति उपयोगी गृह विनय अध्ययन गर्नुपर्ने बताउनुभयो।
बर्मामा धेरै जसो पहिला पहिला शिक्षा लिन्छ। अहिले शिक्षा कमजोर भएको सरकार आइसकेपछि अलिअलि कमजोर पनि हुन्छ। आमा बाबुले पनि राम्रो शिक्षा दिँदैन अहिले। हाम्रो नेपालमा पनि यस्तो है, हाम्रो बच्चाको टाइममा आमा बाबुले भनेको कुरा सबै गर्नै पर्छ। अहिले त आमा बाबुले एउटा कुरा गर्यो भने छोराछोरीले चारवटा कुरा आउँछ है। त्यस्तै हो, गुरुभन्दा चेला ठुलो। यो बेला कलियुग हो, युग त कलियुग आयो, तैपनि हामी कलियुगमा मान्छे हुनु हुँदैन। हामी सबै मिलेर बुद्ध शिक्षा लिएर सत्ययुगलाई मात्र व्यवहार गरेपछि घरमा पनि शान्ति हुन्छ, दम्पति जीवनमा पनि शान्ति हुन्छ, त्यागीहरू पनि शान्ति हुन्छ, गृहस्थीहरू पनि शान्ति हुन्छ। शान्तिको मार्ग राम्रो शिक्षा बाहेक अरू बाटो छैन। त्यसैले आमा बाबुलाई पनि छोराछोरीलाई राम्रो शिक्षा दिनै पर्छ है। अहिले शिक्षा दिनु हुँदैन है, आफै उनीहरू बुद्धिमान हुन्छ नै न। एउटा मान्छेलाई मलाई दिएको, उसको छोरी अलि है व्यवहार छैन, ए तिम्रो छोरीलाई राम्रोसँग व्यवहार शिक्षा दिनुपर्छ भने मैले भने। अहिले बच्चाहरूलाई हामीले अहिले शिक्षा दिनु हुँदैन, आफै उनीहरू संस्कारले आउँछ रे। संस्कारले के आउँछ? नराम्रो मात्रै आउँछ है। राम्रो हुनलाई आमा बाबुले छोराछोरीले शिक्षा दिनै पर्छ, छोराछोरीले पनि आमा बाबुको शिक्षा लिनुपर्छ, गुरुले पनि राम्रो शिक्षा दिनुपर्छ।
शिष्यहरू पनि राम्रो शिक्षा लिनुपर्छ। नेताहरू पनि बुद्ध शिक्षा बमोजिम मैत्री करुणा सहित व्यवहार गर्नुपर्छ है। प्रजाहरू पनि नेताको गुण सम्झेर राम्रोसँग गौरवपूर्वक जानुपर्छ। अहिले गौरव भन्ने छैन है। छोराछोरी पनि त्यति आमा बाबु गौरव गरेको देखेन, आमा बाबु पनि त्यति बच्चाहरू राम्रोसँग शिक्षा दिएन, नेताहरू पनि राम्रोसँग बसेन, प्रजाहरू पनि गौरव भने अलि पनि छैन। त्यसैले देश अशान्ति भएको है। हामी शान्ति हुनलाई के भन्नुपर्छ? मती राम्रो हुनुपर्छ। भगवान बुद्धले भनेको छ, मती राम्रो भए गति राम्रो हुन्छ। मती राम्रो नभएसम्म जति ईश्वरको पुकारे पनि गति राम्रो पाउनु सक्दैन। त्यसैले अभिधर्म भने मनको शिक्षा लिने। अभिधर्म गाह्रो भएको नै नदेखेको मनको शिक्षा लिनु। त्यसैले अलि अभिधर्म सिक्ने गाह्रो छ। तैपनि संक्षिप्तमा बुद्ध धर्ममा पहिला लिनुपर्ने मती राम्रो भएपछि गति राम्रो हुन्छ भने त्यो एउटा शिक्षा राम्रोसँग लिए पनि हामी सबै सुखी हुन्छ। सबै सुखी होस्, आयु आरोग्य होस्, राम्रो शिक्षा पनि लिन सकोस्, आफ्नो छोराछोरी चेलीहरूलाई राम्रो शिक्षा पनि दिन सकोस्। सबैलाई आधो कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण होस्, सबैलाई सुखी शान्ति होस्।
कार्यक्रममा श्यामलाल चित्रकार र परिवारद्वारा उपस्थित गुरुमाहरूलाई दान प्रदान गरिएको थियो। कार्यक्रममा श्रद्धेय डाक्टर धम्मवती गुरुमा लगायत उपस्थित अतिथिहरूबाट श्यामलाल चित्रकार र सावित्री चित्रकारलाई खादा ओढाई सम्मान गरिएको थियो। कार्यक्रममा श्यामलाल चित्रकारद्वारा पुस्तक लेखन, सम्पादन र प्रकाशनमा सहयोग गर्नुहुने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा श्रद्धेय डाक्टर धम्मवती गुरुमा, आवासीय गुरुमा लगायत उपस्थितहरूबाट सामूहिक रूपमा परित्राण पाठ भएको थियो।
सुनन्तु सग्गमोक्खदं धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो।
कार्यक्रममा श्रद्धेय डाक्टर धम्मवती गुरुमाबाट सर्वसत्व प्राणी पुण्य हेतु पुण्यानुमोदन भएको थियो।
होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु।
कार्यक्रममा श्यामलाल चित्रकारका परिवारले पुस्तक प्रकाशनमा सल्लाह र सुझाव दिनुहुने र सो कार्यक्रममा सहभागी भई साथ दिनुहुने सबैलाई धन्यवाद व्यक्त गर्नुभयो।
मेरो बुवाको यस किताब विमोचनको सिलसिलामा हाम्रो त्रिरत्न सर, हाम्रो मदन रत्न सर भेटवालजीले दिनुभएको सरसल्लाह सुझावको लागि हामी कृतज्ञ छौँ र उहाँप्रति धेरै धेरै धन्यवाद। साथै अध्ययन गोष्ठी तथा संरक्षण कोषका आदरणीय पदाधिकारीहरूबाट प्राप्त सहयोग र सरसल्लाहको लागि पनि हामी सधैँ सम्झनेछौँ र उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। साथै यस सभामा र अन्य विभिन्न कार्यक्रमहरूमा हाम्रो पत्रकार मित्रहरू सधैँ यहाँ आएर यो समारोहको खिचेर आफ्नो टेलिभिजन पत्र पत्रिका मार्फत बुद्ध धर्मको प्रचार प्रसारमा निरन्तर सहयोग गरिरहनु भएको छ र उहाँहरूलाई पनि फेरि एकचोटि म धन्यवाद ज्ञापन दिन चाहन्छु। जलपान र भोजनको व्यवस्थापनमा सहयोग गर्नुहुने हाम्रो श्रद्धेय गुरुमा शुभवतीप्रति पनि कृतज्ञ छौँ र उहाँलाई पनि मनैदेखि धन्यवाद। यसरी यहाँहरूले विगतमा यस्तै विभिन्न कार्यक्रमहरूमा यहाँहरूको साथ र सहयोग दिई हामीले विभिन्न कार्यक्रमहरू चाहिँ नि सफल रूपमा सम्पन्न गर्दै आइरहेको थियौँ र गर्दैछौँ। अब पनि आउने दिनहरूमा पनि यस्तै यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै पुनः एकपटक यहाँहरूले मेरो बुवाको किताब विमोचन कार्यक्रम र मेरो आमाको जन्मोत्सवमा यहाँ शुभकामना दिनुभएकोमा सबैलाई हृदयदेखि सबैलाई धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु।
आजको दिन मलाई चाहिँ साह्रै खुसीको दिन हो। चाहिँ मेरो श्रीमतीको जन्मदिवसको उपलक्ष्यमा चाहिँ यसरी चाहिँ कार्यक्रम गर्न पाएकोमा म साह्रै खुसी छु। उहाँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना दिन चाहन्छु। दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछु। सधैँ खुसी रहोस् र साथीभाइहरूको सबैको सहयोग र प्रेरणा मिलोस् र चाहिँ हामी सबै मिलेर यसरी चाहिँ सँगै सँगै कार्यक्रम गर्न जान्नै पाओस्। हाम्रो चाहिँ यहाँ जति साथीहरूले हाम्रो भर्खरै चाहिँ त्रिरत्न सरले अरू मदनरत्न सरले चाहिँ यहाँ धर्मावती गुरुमाको चाहिँ सहयोग र आशीर्वाद र प्रेरणा चाहिँ आज हामी जति चाहिँ खुसी साथ हामी अहिले बाँचिराख्न पाएका छौँ। यो सबै चाहिँ के भने सबै गुरुमाहरूको र अशोकघोष भन्तेको, धर्मावती गुरुमाको, सबै साथीहरूको, सबै नातेदारहरूको, यहाँ पत्रकार साथीहरूको सहयोगले हामी आरामले चाहिँ के भने जिन्दगी बिताइरहेको छौँ। हामी सँगै नै दुई चाहिँ के भने सँगै पाएका छौँ। अनि अर्को कुरा चाहिँ के भने आजको दिन चाहिँ के भने मेरो एउटा यहाँ जीवनको अमूल्य समय भनेको चाहिँ के भने मैले यो त सानो सानो चाहिँ के भने बौद्ध लेखहरू सङ्ग्रह लेखेर त्यो किताबको रूपमा चाहिँ आज प्रकाशन गर्न पायौँ। त्यो प्रकाशित गर्न चाहिँ विमोचन पनि हाम्रो धर्मश्रद्धेय धर्मावती गुरुमाको आशीर्वादले र उहाँको अनुकम्पाले आज चाहिँ के पुस्तक विमोचन गर्न पाएकोमा हामी दुवैजना चाहिँ साह्रै आभारी छौँ, खुसी छौँ। यस्तै यस्तै चाहिँ के भने भन्ते गुरुमाहरूको आशीर्वाद पाइरहोस् र साथीभाइहरूको चाहिँ प्रेम पाइरहोस्, हाम्रो नातेदार भाइहरू दाईहरूको सबैको चाहिँ आशीर्वाद र प्रेम पाइरहोस् भन्ने कामना गर्छु।
ल, म बिहारमा आएर मेरो जन्मोत्सव मनाउन पाएकोमा म धेरै धेरै खुसी छु।
आज धर्मकीर्ति विहारमा सम्यक सन्देशका सल्लाहकार समेत रहेका श्रद्धेय श्रद्धावान बौद्ध उपासक श्यामलाल चित्रकारको यो गुरु महिमा नामक बौद्ध लेखहरूको सङ्ग्रह पुस्तक आज सार्वजनिकरण भएको छ। केही बेर अगाडि श्रद्धेय धम्मवती गुरुमाले यो पुस्तक हाम्का बिचमा यहाँ सार्वजनिक गर्नुभयो। यो पुस्तकमा श्यामलाल चित्रकारको 23वटा चाहिँ आर्टिकलहरू छ। यसमा सम्यक सन्देशमा 8-10वटा पत्रिकाहरू आर्टिकलहरू प्रकाशन भएको छ भने केही आर्टिकलहरू आनन्दभूमि र अन्य केही चाहिँ बौद्ध बुलेटिनहरूमा यसमा यो रचनाहरू प्रकाशित भएको छ। र सबैभन्दा बढी चाहिँ सम्यक सन्देशमै प्रकाशित भएका रचनाहरूलाई हामीले यसमा सङ्ग्रह गरेका छौँ। यसमा अघि पनि हामीले यहाँ विमोचनका क्रममा समीक्षकहरूले भन्नुभयो, यहाँ बौद्ध धर्म दर्शनका मात्र कुराहरू छैनन्, बौद्ध संस्कारका कुराहरू छन्। हामी मानव भएर हामीले कस्तो जीवनयापन गर्नुपर्छ, हामीले कस्तो संस्कार अपनाउनुपर्छ र हामीले हरेक क्षेत्रमा आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा हामीले कस्तो व्यवहार चाहिँ अपनाउनुपर्छ, त्यो गर्दाखेरि चाहिँ हाम्रो समाज, देश राम्रो हुन्छ भन्ने कुराहरू समग्र रूपमा उहाँले यसमा चाहिँ उल्लेख गर्नुभएको छ।
बुद्ध धर्म, बौद्ध दर्शन र साधना सम्बन्धी विभिन्न लेखहरू समेटिएको यस पुस्तकले गुरु महिमाको महत्व र उपासकको जीवन दर्शनलाई उजागर गर्ने विश्वास गरिएको छ भने बौद्ध धर्म, बौद्ध शिक्षा र बौद्ध परम्परा र बौद्ध साहित्यको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।